अध्यादेश ल्याएरै प्रधान न्यायाधीश सिफारिस, वरिष्ठताको अभ्यास तोड्दै चौथो नम्बरमा नजर, डाक्टर मनोज शर्मा सिफारिसले न्याय क्षेत्रमा तरङ्ग। पुराना दलले बनाएका सबै संयन्त्र भत्काउन बालेन शाह नेतृत्वको 2/3 नजिकको सरकार कसिएको छ। झन्डै 1550 नियुक्ति एकैपटक खारेज गरेको सरकारले दलीय आस्थाका आधारमा बनाइएका कर्मचारीका सङ्घ संस्थामा पनि ताला ठोक्यो। यतिबेला शिक्षालयदेखि स्थायी सरकारको रूपमा रहेका कर्मचारी भित्र देखिने विभिन्न राजनीतिक गन्ध सफा गर्न खोजेपछि कंग्रेस, एमाले, माओवादी लगायतका दलहरूमा पहिरो गएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा हुकुमबासीहरूको भागाभाग चल्यो। वास्तविक सुकुम्बासीलाई व्यवस्थापनका लागि लगत सङ्कलन गरिरहेको छ। बस्ती हटाउँदा आलोचना खेपेका बालेनले एक शब्द खर्चिएका छैनन्। जब प्रधानमन्त्री बालेनको नजर सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा पर्यो, तब राष्ट्रपतिबाट फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश हुबहु पठाएर ल्याप्चे लगाउन बाध्य बनाए। सोही अध्यादेशले संवैधानिक परिषदमा बलियो भएका प्रधानमन्त्री बालेन्द्र शाहले डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश पदका लागि सिफारिस गरेपछि यतिबेला राजनीतिक वृत्तमा तरङ्ग ल्याइदिएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिससँगै न्यायपालिकाभित्र ठूलो भुइँचालो गएको छ। संवैधानिक परिषदले वरिष्ठताको लामो अभ्यास तोड्दै रोल क्रमको चौथो नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश पदका लागि सिफारिस गरेपछि न्यायालयमा हलचलै मचिएको हो। बहुमतको निर्णयले न्यायपालिकाको नेतृत्वमा पुग्ने लाइनमा रहेका कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी र हरि फुयाल पछाडि परेका छन्। वरिष्ठतालाई व्यवस्था गर्दै चौथो नम्बरका न्यायाधीशलाई सिधै नेतृत्व सुम्पिँदा न्यायपालिकाको आन्तरिक सन्तुलन र मनोबल खस्किने चिन्ता कानुन वृत्तमा चलिरहेको छ। संसदीय सुनवाईबाट अनुमोदन भएमा शर्माले 6 वर्षको पूर्ण कार्यकाल सहित नेपालको 33औं प्रधान न्यायाधीशको कार्यभार सम्हाल्नेछन्। किन परे चौथो नम्बरका न्यायाधीश डाक्टर मनोज शर्मा रोजाइमा? प्रधानमन्त्री बालेन शाहको रोजाइमा मनोज शर्मा किन परे भन्ने चासो बढेको देखिन्छ। यसले न्यायपालिकामाथि कार्यपालिकाको चासो र प्रभाव बढेको अर्थमा पनि हेरिएको छ। सामान्यतया वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने परम्परा अहिलेसम्म मिचिएको थिएन, तर प्रधानमन्त्री शाहले त्यो परम्परामा क्रमभङ्ग मात्र गरेका छैनन्, त्यसको साइड इफेक्ट पनि छोडेका छन्। संवैधानिक परिषदको यो निर्णय शर्मा स्वयंका लागि अनपेक्षित थियो। उनी प्रधान न्यायाधीश हुने सूचीमा थिएनन्। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको पालादेखि पछिल्ला प्रधान न्यायाधीशसम्म आइपुग्दा सेट भएको प्रधान न्यायाधीशको रोल क्रममा शर्मा पर्दैनथे। प्रधान न्यायाधीशको रोल क्रममा सपना प्रधान मल्लपछि कुमार रेग्मी र उनको कार्यकाल सकिएपछि हरि फुयाल थिए। त्यसपछिको रोल क्रममा शर्मा थिए। यद्यपि शर्मा त्यति बेलासम्म अवकाश पाइसकेका हुने थिए। फुयालपछि प्रधान न्यायाधीश नकुल सुवेदी हुने रोल क्रम थियो। यो सबै रोल क्रम तोडिएको छ र शर्माको सिफारिसले प्रधान न्यायाधीशका लागि जसरी रोल क्रम तय भएको थियो त्यो पूर्णतः भत्किएको छ, जसले गर्दा शर्मा पछिका लागि पहिला नै प्रधान न्यायाधीशको सूचीमा रहेकाहरू साइड लाग्ने सम्भावना बढेको छ। यसले अदालतभित्र नयाँ तरङ्ग ल्याइदिएको छ। तत्काल दुईवटा इफेक्ट पर्ने देखिएको छ। एक, शर्मा भन्दा वरिष्ठ न्यायाधीश जो प्रधान न्यायाधीशको रोल क्रममा थिए उनीहरूले नैतिकताका रूपमा राजीनामा दिनेछन्। यद्यपि त्यो राजीनामा भने नैतिक कुरा मात्रै हुनेछ, त्यसको कानुनी बाध्यता भने हुने छैन। त्यस अर्थमा प्रधान न्यायाधीशको रोल क्रममा रहेका मल्ल, रेग्मी र फुयालले राजीनामा दिन सक्छन् भन्ने अनुमान गर्न सकिन्छ।
अर्को इफेक्ट चाहिँ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निकट शर्माको प्रभाव त्यसै अनुसार प्रवाहित हुनेछ। अदालतमा अन्तिम समयसम्ममा शर्माले राणालाई साथ दिएका थिए। परिषदको यो निर्णयले उनी पूर्ण कार्यकाल प्रधान न्यायाधीश हुने सम्भावना देखिन्छ। प्रधान न्यायाधीशको कार्यकाल 6 वर्ष हुनेछ। अहिलेको सिफारिसले उनी 6 वर्ष कार्यकाल पुरा गरेर मात्रै अवकाश हुनेछन्। शर्मा 2092 असार 3 मा 65 वर्ष पुग्नेछन्। त्यसैले अहिलेको उमेर र कार्यकाल हेर्दा 6 वर्ष कार्यकाल पुरा गर्दा शर्मा 2089 वैशाखसम्म प्रधान न्यायाधीश रहनेछन्। त्यो भनेको उनी 65 वर्ष पुग्नुभन्दा झन्डै 3 वर्ष अघि हुनेछ। बालेनको निर्णयमा प्रतिपक्षको असहमति। प्रचलित परम्परा तोडेर शर्मालाई प्रधान न्यायाधीश बनाउन परिषदका अध्यक्ष रहेका प्रधानमन्त्री बालेन्द्र शाहले सिफारिस गरेपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेले असहमति जनाए। प्रधान न्यायाधीश सिफारिसमा रोल क्रम मिचिएपछि उनीहरूले लिखित नोट नै बुझाएका थिए। प्रतिपक्षी दल मात्रै होइन, कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल त सार्वजनिक रूपमै 2/3 नजिकको सरकार विरुद्ध उत्रिएकी छन्। सरकारले मुद्दाको गलत लागत देखाएर वरिष्ठता मिचेको उनको आरोप छ। म सबै न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो 2/3 सरकारको डर नै किन नहोस्, चाहे त्यो महाअभियोगको डर नै किन नहोस्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्न चाहन्छु। मल्लको यो भनाइले थप न्यायपालिकामा संशय थपिदिएको छ।
हाम्रो न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो 2/3 सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्। यस गम्भीर एवं कहाली लाग्दो घडीमा संविधानवाद, विधिको शासन, नागरिक हक अधिकार र न्यायपालिकाको स्वतन्त्रता र मर्यादालाई संरक्षण गर्नको लागि आम नागरिक, नेपाल बार एसोसिएसन, आम सञ्चार, नागरिक समाज लगायत सबै सरकारवाला संस्था एवं व्यक्तिहरूलाई हार्दिक अपिल गर्दछु।
प्रधान न्यायाधीश सिफारिसबारे वरिष्ठ अधिवक्ताहरूले सरकारले ल्याएका अध्यादेश र कार्यपालिकाको बढ्दो हस्तक्षेपले संविधानवादको मर्म र विधिको शासनमाथि गम्भीर प्रहार गरेको टिप्पणी गर्छन्। उनीहरूले शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रता र संवैधानिक मूल्य मान्यताको रक्षाका लागि सम्पूर्ण कानुन व्यवसायी एकजुट हुनुपर्नेमा जोड दिन्छन्।
हिजो प्रधान न्यायाधीशको बारेमा वरीयता मिचेर प्रधान न्यायाधीशको सिफारिस भएको प्रसङ्ग ठ्याक्कै 5 दिन अगाडि राणाकालमा पाणे पजनी भनिन्थ्यो नि, त्यो पाणे पजनी जस्तो विभिन्न ऐनमा भएका ती पदका व्यवस्थाहरू हुन्छ, नियुक्तिका व्यवस्थाहरूलाई कोट गर्दै त्यो पनि दुई चारवटा त फेरि छोडेको छन् अरे, उनीहरूलाई इच्छा लागेको चाहिँ छोडेको छ, जस्तो नेपाल राष्ट्र ब्याङ्क के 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 छोडेको छ भनेर चाहिँ पनि यहाँ अखबार आएको छ। अब त्यहाँ के हो त भन्दा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो अध्यादेश प्रमाण भएपछि ती यो अनुसूची 1 मा लेखिएका विभिन्न ऐनमा उनी नियुक्ति भएका ती पदहरू स्वतः पदमुक्त हुनु, पदमा कार्यरत रहेका व्यक्तिहरू स्वतः पदमुक्त हुनेछन्। अब योभन्दा ठुलो पाणे पजनी के हो? राणाकालमा पाणे पजनी भन्ने कुरा चाहिँ अब राणाकाल त हामीले अनुभव गरेनौँ, पञ्चायतकाल अनुभव गरेको हो। कमसेकम पञ्चायतकालमा पनि यस्तो खालको चाहिँ पाणे पजनी भएन।
आत्माले के बोल्नु पर्यो त भन्नुहुन्छ भने हामी जुन त्यो संविधानको आत्माको कुरा गर्छौँ त्यो भित्र आइदर we से 1 खतम, 2 खतम, 3 खतम, 4 खतम, 5 is right. यो कारणले आज फलानाले गर्यो भन्ने होइन नि, तपाईँ र म त ललाई पछ्याउने विरोधी होइन हामी, एउटा पद्धति र प्रक्रिया। तर एउटा कुरा मान्नुहोस्, जब चोइसमा जब पिक एन्ड चुज हुन्छ, जब पिक एन्ड चुज हुन्छ त्यहाँ चाहिँ निर्विवाद रूपबाट मान्नुहोस्, त्यो पिक एन्ड चुजभित्र के हुन्छ? स्वेच्छाचारिता हुन्छ। स्वेच्छाचारिताले चाहिँ तपाईँको रुल अफ ल र कन्स्टिट्युसनलिजमलाई के गर्न सक्दैन त भन्दाखेरि बोक्न सक्दैन। मान्छेलाई सबै काङ्ग्रेस नहुन सक्छन्, सबै कम्युनिस्ट नहुन सक्छन्, सबै पञ्च नहुन सक्छन्, तर जो जहाँ परेको छन् प्रवेश गरिसकेपछि या त हामीले डिजनेस्टीमा क्वेसन उठाउन सक्नुपर्छ। मुद्दाको सङ्ख्याले वरिष्ठ दिया जस्तो, वरिष्ठमा नाम पुगेन भने मेरोमा पनि वकालतनामा राखिदिनुहोस् न सर भन्दै आएको दुई चारजना थाहा छ म, होइन? नाम राखेर तपाईँको चाहिँ के भने मेरो पनि नाम लेखाइदिनुहोस् न भनेर तपाईँको अनुभव बढ्ने होइन।
सरकारको कार्यशैली र न्यायिक नियुक्तिमा देखिएको स्वेच्छाचारिताले लोकतन्त्र नै जोखिममा पर्न सक्ने भन्दै उनीहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। अत न्यायपालिकाको नेतृत्व छनौटमा सरकारले भने जस्तो कार्य सम्पादनको तथ्याङ्क नै गलत पेश गर्नुले प्रश्न उठाइदिएको छ। स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ। यदि कार्यपालिकाको हस्तक्षेप गर्ने उद्देश्यले बल मिच्याइ गरिएको हो भने त्यो भने दुर्भाग्य हुनेछ। दलीय भागबण्डाको अन्त्य गरी नयाँ मानक बनाउन खोजेका हुन् भने त्यो भविष्यमा गरिने कामले नै दर्शाउनेछ।